अहिले चौतर्फिक रूपमा चर्चा बटुलिरहेको नेपाल प्रिमियर लिग एनपिएल सुरु हुनका लागि अब मात्रै 2 दिन बाँकी छ। 2 दिन बाँकी हुँदै गर्दाखेरि टिमहरूले आफ्ना विदेशी खेलाडीहरूलाई धमाधम नेपाल भित्ताइरहेको छ र नेपालभित्र रहेका खेलाडीहरूले एनपिएलको पहिलो सिजनको पहिलो ट्रफी आफ्नो टिमलाई दिलाउनका लागि तयारी गरिरहेका छन् र समर्थकहरूले पनि आफ्नोले समर्थक गरेका टिमले ट्रफी उचाल्छ भनेर दावेदारी पनि गरिरहेका छन् र टिमका खेलाडीहरूले पनि हामी नेपाल प्रिमियर लिगको पहिलो सिजनको पहिलो ट्रफी उचाल्छौँ भनेर दावेदारी गरिरहेका छन्। खेलाडीहरू जति मेहनत गरेर जति राम्रो खेल खेले पनि र आठै टिममा नेपाल प्रिमियर लिगको पहिलो सिजनको पहिलो ट्रफी त एकै टिमले जित्छ। तपाईहरूलाई चाहिँ कुन टिमले जित्छ जस्तो लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। र नेपाल प्रिमियर लिग सुरु हुनुभन्दा 3 दिन अगाडि नै नेपाल प्रिमियर लिगका सम्पूर्ण टिकटहरू बिक्री भइसकेका छन्। नेपाल प्रिमियर लिगको अहिले चर्चा कस्तो छ भन्ने विषय त टिकट बिक्रीले पनि देखाउँछ र चारैतिर नेपाल प्रिमियर लिगको चर्चा भइरहेको छ। र हामी कुरा गर्नेछौँ आज नेपाल प्रिमियर लिगमा कुन टिमले कसलाई क्याप्टेन बनाउला भन्ने विषयमा। अब कुरा गर्नेछौँ कर्णाली एक्सको। कर्णाली एक्सका मार्की प्लेयर सम्पाल कामी र भारतीय चर्चित खेलाडी शिखर धवनमा यी दुईजना बीच कसलाई क्याप्टेन बनाउला भन्ने विषयमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ। किनकि एउटाले विश्व क्रिकेटलाई बुझेको र अर्कोले नेपाली क्रिकेटलाई बुझेको, यी दुईजना बीचमा कसलाई कप्तान बनाउला भनेर कर्णालीका समर्थकहरूले अहिले जान्न खोजिरहेका छन् र यी दुईजना मध्येमा कर्णालीले आफ्नो क्याप्टेन सम्पाल कामीलाई बनाउन सक्छ। किनकि सम्पाल कामीले नेपाली राष्ट्रिय क्रिकेट टिममा लामो समयदेखि खेलेका छन्। उनलाई नेपाली राष्ट्रिय क्रिकेट टिमको बारेमा सम्पूर्ण कुरा थाहा छ र त्यसैले आँखा चिम्लेर कर्णाली एक्सले सम्पाल कामीलाई क्याप्टेन्सी दिएला भन्ने आशा सम्पूर्णले गरिरहेका छन् र शिखर धवनलाई दिँदा पनि राम्रै हुन्छ, किनकि यी दुवैजना कर्णालीको क्याप्टेनको लागि डिजर्भ गर्छन्। अब हामी कुरा गर्नेछौँ सुदूरपश्चिमको। सुदूरपश्चिमका मार्की प्लेयर दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमको क्याप्टेन हुने पक्का पक्की भइसकेको छ, किनकि उनी नेपाली राष्ट्रिय क्रिकेट टिमका नम्बर 1 अलराउन्डर र विश्वको नम्बर 2 अलराउन्डरमा छन्। त्यसैले सुदूरपश्चिमले आफ्नो कप्तान दिपेन्द्र सिंह ऐरीलाई नै बनाउनेछ र उनले नेपाली राष्ट्रिय क्रिकेट टिममा लामो समयदेखि खेलेको र नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन्सी पनि गरेको र विश्वका विभिन्न लिगहरू खेलेको र नेपालका लिगहरूमा पनि क्याप्टेन्सी गरेर जिताएको अनुभव छ। त्यसैले सुदूरपश्चिमले आँखा चिम्लेर दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेन्सी दिनेछ। अब हामी कुरा गरौँ जनकपुरको। नेपाली राष्ट्रिय क्रिकेट टिमका अनुभवी खेलाडी आसिफ शेख क्याप्टेन भएको जनकपुर। नेपाली राष्ट्रिय क्रिकेट टिमका अनुभवी खेलाडी आसिफ शेख मार्की प्लेयर रहेको जनकपुरले क्याप्टेन पनि आसिफ शेखलाई नै दिन्छ भन्ने अनुभव सबैले गरिसकेका छन्, किनकि आसिफ शेखको नेपाली राष्ट्रिय क्रिकेट टिमबाट लामो समय अनुभव छ र नेपाली राष्ट्रिय क्रिकेट टिममा लामो समय क्रिकेट खेलेकै कारणले जनकपुरले आफ्नो क्याप्टेन आसिफ शेखलाई नै बनाउनेछ। अब हामी कुरा गरौँ एनपिएल सुरु हुन्छ भन्ने चर्चा हुँदै गर्दाखेरि र विराटनगरमा उनी जाँदै गर्दाखेरि विराटनगरको क्याप्टेन उनी नै हुन्छन् भनेर दर्शकहरूले पक्का पक्की गरिसकेका खेलाडी सन्दीप लामिछानेको बारेमा। सन्दीप लामिछाने जनकपुरका मार्की प्लेयर हुन् र नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार प्लेयर र पूर्व कप्तान र विश्वका सम्पूर्ण लिगहरू खेलेको अनुभव भएका एकमात्रै नेपाली खेलाडी सन्दीप लामिछाने जनकपुरको क्याप्टेन हुन्छन् भन्ने पक्का पक्की छ, किनकि उनले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई विश्वसम्म चिनाउनका लागि ठुलो योगदान गरेका छन्। त्यसैले पनि जनकपुरले आँखा चिम्लेर सन्दीप लामिछानेलाई क्याप्टेन दिन्छ भन्ने हामीले आशा गरेका छौँ। अब कुरा गरौँ पोखराको। पोखराका मार्की प्लेयर कुशल भुर्तेललाई पोखराले क्याप्टेन्सी दिन्छ भन्ने पक्का पक्की भइसकेको छ, किनकि पोखरामा एउटा अनुभवी खेलाडी कुशल भुर्तेल हुन्। उनी नेपाली राष्ट्रिय क्रिकेट टिमबाट लामो समय खेलेका र नेपाली राष्ट्रिय क्रिकेट टिमका अहिले अलराउन्डर भएर चिनिएका खेलाडी पनि हुन्। त्यसैले पोखराले क्याप्टेन कुशल भुर्तेललाई नै दिन्छ भन्ने पक्का भएको छ। अब कुरा गरौँ चितवनका मार्की प्लेयर रहेका कुशल मल्ललाई के चितवनले क्याप्टेन्सी बनाउला त भन्ने विषयमा अहिले चर्चा भइरहेको छ, किनकि कुशल मल्लसँग क्याप्टेन्सी गर्ने अनुभव छैन र उनले कहिल्यै क्याप्टेन्सी गरेका पनि छैनन्। त्यसैले कुशल मल्ललाई के क्याप्टेन बनाउला भनेर चर्चा गर्ने विषय छ। अब हेरौँ कुशल मल्ललाई क्याप्टेन बनाउँछ या बनाउँदैन चितवनले। अर्को कुरा गरौँ लुम्बिनीको। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रहेका रोहित कुमार मार्की प्लेयर हुँदै गर्दाखेरि रोहित कुमारलाई नै लुम्बिनीले क्याप्टेन बनाउँछ भन्ने पक्का पक्की भइसकेको छ। उनले लामो समयदेखि नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन हुन् र उनले नेपाललाई विश्वकपसम्म पुर्याए र एसिया कप खेलाए। त्यसैले पनि आँखा चिम्लेर लुम्बिनीले रोहित कुमार पौडेललाई क्याप्टेन दिनेछ भन्ने पक्का पक्की भइसकेको छ। अब कुरा गरौँ काठमाडौँको। काठमाडौँका मार्की प्लेयर रहेका करण केसी, जो नेपाली राष्ट्रिय क्रिकेट टिमका फास्ट बलर हुन् र उनले नेपालभित्रका धेरै लिगहरू खेलेका छन्, नेपाल बाहिरका पनि एक दुईटा लिग खेलेको अनुभव छ र उनी नै काठमाडौँका मार्की प्लेयर हुन्। त्यसैले पनि काठमाडौँले आफ्ना क्याप्टेन करण केसीलाई नै बनाउने पक्का पक्की भइसकेको छ। उनलाई नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेलेको लामो अनुभव र नेपाली क्रिकेटलाई नजिकबाट बुझेका छन्। त्यसैले करण केसीलाई काठमाडौँले आँखा चिम्लेर क्याप्टेन दिन सक्ने सम्भावना देखिरहेको छ। यो हो हाम्रो सम्भावना मात्रै। तपाईँहरूको मनमा नेपाली प्रिमियर लिगमा को क्याप्टेन बन्ला भन्ने लागिरहेको छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।